महानगरपालिकाको नजिक रहेर पनि अलि दुर्गम र पिछडिएको स्थिति, धेरै खालका समस्याहरू भोग्नु परेको यो विश्रामपुर गाउँपालिकामा यो पालिकाद्वारा तयार गरिएको गाउँपालिकाका ऐन नियमहरूको संग्रह विमोचन गर्दै तपाईहरुको अगाडि उभिएर केही कुरा राख्दै गर्दा बडो गर्वको महसुस भएको छ। किनकि हाम्रो संघर्ष निकै लामो संघर्ष र निकै ठुलो र व्यापक बलिदानपछि मात्रै हामी आजको बिन्दुसम्म आइपुगेको हो। र मलाई इतिहासका ती घटनाक्रमहरूको स्मरण ताजा भएको छ। सिंहदरबारको अधिकार गाउँघर र टोल टोलमा ल्याइ पुर्याउने संकल्पको साथ हामीले संविधान सभाको निर्वाचन गर्यौं। पहिलो संविधान सभा सफल भएन, दोस्रो संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौं। तपाईहरुलाई थाहा छ, धेरै जटिलताहरूसँग जुधेर, धेरै अप्ठ्याराहरूसँग जुधेर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता सहितको संविधान बनाउन हामी सफल भएका हौं। यद्यपि यो संविधान अझै यसमा थुप्रै अपुगहरू छन्, यसलाई अझै परिमार्जन गर्नुपर्ने आवश्यकता छ। सम्पूर्ण आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा छ, मैले यो संविधानलाई पूर्णता दिने, मधेसका जनताको भावनालाई पनि, मधेसका जनताको मागलाई पनि सम्बोधन गर्नको निम्ति संविधान संशोधनको प्रक्रिया अगाडि बढाएको थिएँ। अहिले भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, म आफै र संघीय समाजवादी फोरमका अध्यक्ष समेतले हस्ताक्षर गरेर अहिले पनि मधेस आन्दोलनका मागहरू संविधान संशोधनद्वारा सम्बोधन गर्ने विषयमा एउटा राजनैतिक सहमति भएको छ र हामीले हस्ताक्षर गरेका छौँ। यसबाट म तपाईहरुको अगाडि उभिएर के भन्न सक्छु भने हामीले यो संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा निरन्तर परिमार्जन गर्दै लैजाने, तराई, मधेस, पहाड, हिमालका सम्पूर्ण जनताको साझा दस्तावेज, सबैको साझा जिम्मेवारी हो भनेर हामी अगाडि बढिरहेका छौँ। मलाई स्थानीय तहको निर्वाचनको तयारी गर्दै गर्दा निकै चुनौतीहरू थिए र अझ सबभन्दा बढी चुनौती त यो 2 नम्बर प्रदेश मधेसमा नै थियो। मैले मधेसी जनताको भावनालाई सम्मान गर्दै यहाँका राजनैतिक दल र नेताहरूसँग निरन्तर संवाद गरेर स्थानीय तहको निर्वाचनमा सहभागी गराउने, संविधान संशोधनको हाम्रो उद्देश्यलाई संसदमा टेबल गर्नेदेखि निरन्तर मेहनत गरेर नै स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। आज बारा जिल्लाको यो विश्रामपुर गाउँपालिकामा तपाईहरुको अगाडि उभिएर मैले ऐनहरूको संग्रह विमोचन गर्दै गर्दा मलाई निकै खुसी र गर्व भएको छ कि साँच्चै नै सिंहदरबारको अधिकार अहिले स्थानीय तहमा गाउँमा आइपुगेको छ र विश्रामपुर गाउँपालिकामा यो ऐन संग्रह मार्फत अब यो स्थानीय तह भनेको कुनै हिजोको गाउँ विकास समितिको रूपान्तरण होइन, यो हिजोको कुनै गाउँ पञ्चायतको रूपान्तरण पनि होइन, यो जनताको घर दैलोमा नै अधिकार सम्पन्न कार्यपालिका, न्यायपालिका र व्यवस्थापकीय अधिकार सहितको एउटा सरकार निर्माणको प्रक्रिया हो भन्ने कुराको यो प्रमाण हो। म यो विश्रामपुर गाउँपालिकाका अध्यक्ष अमिरीलाल पाल र उहाँको नेतृत्वको पुरै टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरुले न्यायपालिकाको अधिकारलाई ठिक ढंगले उद्घोष गर्नुभएको छ यो ऐन संग्रह मार्फत। आज अघि नै भनियो मित्रता दिवस पनि हो। मलाई जुन उत्साहको साथ तपाईहरुले यहाँ स्वागत गर्नुभयो र जुन विश्वासको साथ तपाईहरुले मलाई अभिवादन, अभिनन्दन र सम्मान गर्नुभएको छ, म के घोषणा गर्न चाहन्छु भने आज मित्रता दिवसको दिन अमिरीलाल पाल अध्यक्षसँग मेरो विशेष मित्रता भएको घोषणा गर्न चाहन्छु र अमिरीलाल पाल मार्फत विश्रामपुर गाउँपालिकाका तपाई सम्पूर्ण जनसमुदायसँग पनि मेरो विशेष मित्रता कायम भएको कुरा पनि म घोषणा गर्न चाहन्छु। मैले यो मित्रताको घोषणा औपचारिकताको निम्ति मात्रै गरेको होइन। यो मित्रताको घोषणा विश्रामपुर गाउँपालिकाको समग्र विकासमा केन्द्रको तर्फबाट, पार्टीको तर्फबाट र सरकारको तर्फबाट पनि अधिकतम तपाईहरुलाई सहयोग गर्ने मेरो घोषणा पनि हो यो मित्रताको घोषणा। जबसम्म यहाँ राम्रो बाटोहरू बन्दैन, पिच बाटोहरू, रिङ रोड बनाउने कुरा छ, विश्रामपुरदेखि फेटा हुँदै कलैया सदरमुकाम जोड्ने बाटो र उत्तरतिर हुलाकी राजमार्गको प्रसौनी गाउँपालिकासम्म कालोपत्र हुनुपर्दछ भन्ने तपाईहरुको माग मैले थाहा पाएको छु। मेरो यो घोषणासँगै यहाँबाट फर्केर गएपछि म केन्द्र सरकारसँग, सम्माननीय प्रधानमन्त्रीजीसँग र अर्थमन्त्रीसँग कुरा गरेर यहाँको यो रिङ रोड निर्माणको प्रक्रिया र बाटो कालोपत्र गर्ने प्रक्रियामा सहयोगको निम्ति भूमिका खेल्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अनि यो वीरगञ्जको नजिक भएर पनि दुर्गम जस्तो छ यो, त्यसकारण यहाँ मालपोत कार्यालय, नापी कार्यालय, वनको सब डिभिजन कार्यालय, इलाका प्रहरी कार्यालय लगायतका सेवा केन्द्र स्थापना हुनु पर्यो भन्ने तपाईहरुको माग पनि मलाई थाहा भएको छ र मैले केन्द्र सरकारसँग यहाँबाट जाने बित्तिकै विश्रामपुरको निम्ति, यहाँको जनताको सेवाको निम्ति यी कार्यालय स्थापनामा म तपाईहरुलाई सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। यद्यपि अहिले जति पनि हाम्रा गाउँपालिका र नगरपालिकाहरू छन् ती सबैलाई सेवा केन्द्रको रूपमा विकास गर्ने, सर्वत्र त्यो व्यवस्था गर्ने प्रयास हाम्रो तर्फबाट भइरहेको छ, तर तत्काल विश्रामपुरको लागि आवश्यक पर्ने कुराहरूको निम्ति मेरो पुरै सहयोग रहने विश्वास दिलाउन चाहन्छु। म यहाँ आउँदा आउँदै यहाँ खास गरिकन यहाँ बोर्डर एरियामा जे जस्ता समस्याहरू यहाँको जनताले भोग्नु परेको छ, भन्सार पहिला भएर पनि पछि हट्यो, फेरि अहिले निश्चित सुविधा र कर्मचारी सहितको भन्सार हुनुपर्दछ भन्ने यहाँको जनताको माग पनि मलाई प्रस्तुत गरिएको छ। म त्यसको लागि पनि तपाईहरुलाई सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। यो गाउँपालिका अन्तर्गत शिलान्यास भएको मधेसको पहिचान झल्किने संस्कृति पार्क र गाउँपालिका भवनको लागि आवश्यक बजेटको व्यवस्था गरिदिनु पर्यो भन्ने पनि तपाईहरुको माग रहेको छ। मैले भर्खरै त्यो पार्कको उद्घाटन के अरे शिलान्यास गरिसकेको छु। अब म आफैले शिलान्यास गरेको हुनाले मेरो आफ्नो नैतिक जिम्मेवारी पनि रहेको छ, त्यसको निम्ति बजेटको व्यवस्था गर्ने र गाउँपालिकाको निम्ति त्यो विश्वास पनि म दिलाउन चाहन्छु। त्यसै गरी प्राविधिक शिक्षाको व्यवस्था र कम्तीमा 50 शैय्याको हस्पिटल बनाउने बारेमा पनि तपाईहरुको जो चाहना छ त्यसमा मेरो सहयोग रहनेछ। त्यसकारण मैले आज मित्रता दिवसको दिन विश्रामपुर गाउँपालिकामा तपाईहरुसँग आएर यो रूपमा भेटघाट हुँदा मलाई धेरै खुसी छ र म अब के कुरा तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु भने हामी सम्माननीय प्रधानमन्त्री केपी ओलीकै नेतृत्वको सरकारको समयमा मधेसका केही मागहरू सम्बोधन गर्नको लागि संविधान संशोधन गर्ने कुरामा राजनैतिक सहमति भएको छ। अहिले राष्ट्रिय जनता पार्टीसँग पनि हाम्रो कुरा भइरहेको छ, सरकारको राष्ट्रिय जनता पार्टीसँग पनि कुरा गरेर संविधान संशोधनको प्रक्रिया मार्फत मधेसका जायज र औचित्यपूर्ण उचित मागहरूलाई सम्बोधन गर्ने र अनि यहाँ जनताका जे जस्ता समस्या गाउँघरमा छन्, महिलाहरूले जे जस्ता समस्या भोग्नु परेको छ, ती सबै समस्याहरूको समाधान गर्ने दिशामा हाम्रो निरन्तर प्रयास रहेको छ र निरन्तर हामी अगाडि बढ्नेछौँ। खास गरिकन जनता आवास कार्यक्रम अन्तर्गत 2 नम्बर प्रदेशमा बढीभन्दा बढी आवासको व्यवस्था गर्ने र कहीँ पनि त्यस्तो चाहिँ वर्षेनी हामीले जे असुविधा भोग्ने गरेका छौँ त्यो असुविधाबाट त्यहाँको जनतालाई मुक्त गर्ने कुरामा पनि हाम्रो ध्यान छ।